नमस्कार, हामीले आज 52 नम्बरको पाठ हेरौँ। यसमा खानेकुराहरू रहेछन् जस्तो छ। अनि यहाँलाई भोक लागेको छ? फेको फास भोक लागेको थियो यहाँहरूलाई? ल, भोक लागेको छ भने यहाँ खाना पाइन्छ होला, तर चाहिँ मुखबाट पाइँदैन, आँखाबाट मात्रै खाना पाइन्छ है। ल, उम्सिक भनेको खाना भइहाल्यो है। अब यो त यसको सिनोनिम त भएन, उम्सिक भनेको खाना भयो, त्यसको ठुलो कुरै भएन। छोरी भनेको के नि? छोरी भनेको पकाउनु भनेको, छोरी भनेको पकाउनु भनेको। छोरीको सिनोनिम के हुन सक्छ? बस साथीहरू जानिसक्नु भएको रहेछ। छोरी भनेको सिनोनिम के अरे? यौरी। अब अर्को सिनोनिम के हुन सक्छ नि? छुइसा। छुइसा, छुइसा भनेको नि पकाउनु है त, छुइसा भनेको नि पकाइ। अझ छुइसा भन्ने बित्तिकै अझ मेरै कुरा गर्नुहुन्छ भने छुइसा भन्ने बित्तिकै खुम्ची भन्ने चाहिँ मैले पहिला सम्झिन्छु, किन भन्दा पहिला खाना पकाउन निषेध भन्ने हुन्थ्यो। अनि फोटो चाहिँ तपाईँ गुगलमा मैले अहिले तयारी गरिनँ, तपाईँले आफैले हेर्नुहोला। एउटा डेक्ची राखिदिएको हुन्छ, अनि डेक्ची, यो डेक्ची भयो भाँडो, अनि यसरी आगो लगाएको बनाइदिएको हुन्छ र अनि काट्टे लगाइदिएको हुन्छ। तल आगो लगाएको, यो डेक्ची हो, खाना नपाए। छुइसा खुम्ची भनेको के रहेछ? खाना पकाउन निषेध। अब यो छोरी र यौरीमा के फरक छ? कहिले पनि नजान्नु होला, नजानेकै राम्रो। त्यही पनि यसो भनिहालौँ भने नजानेकै राम्रो है। यस्ता हरेक कुराको फरक पढ्दै पढ्न पर्छ भन्ने छैन। त्यही पनि यौरी भनेको सामान्य बोलीचालीको शब्द, हामी घर गाउँमा हामीले पकाउनेलाई यौरी भन्छ भने अलिक प्रोफेसनल टाइपको पकाउनेलाई चाहिँ छोरी भन्छ। छोरी भनेको चाहिँ अलिक प्रोफेसनल टाइपको, अलि राम्रो शब्द, ठुलो टाइपको। जस्तो यौरिसा हो भनेदेखि त मान्छे यौरिसा हो भनेदेखि त्यसले चाहिँ मान्नुहोस् 50,000 तलब खान्छ भने छोरीसा हो भनेदेखि त्यसले 60,000 तलब खान्छ। त्यो चाहिँ अलि ठुलोलाई मानिन्छ, सेफ जस्तो अथवा राम्रो ठुलो शब्द हो। यो आधिकारिक शब्द हो, यो कमन बोलीचालीको शब्द। तर यत्रो बेरको भन्नाले सम्झाउनुहोस्, कहिले पनि यस्तालाई हरेक कुरालाई के फरक हो भनेर पढ्न पर्दैन। ल, अब अगाडि जाऊँ। यहाँ मासुको टुक्रा पनि देख्न पाइयो। यी ग्रामर त हामीले अहिले पढिहालिन्छ, त्यो हुनाले सिधै यतातिर गएर हेरौँ। शिक्षाहरू खाद्य सामग्री सम्बन्धी खल्ली म्यानेज गर्ने सम्बन्धी शब्द है त। खाद्य सामग्रीको सुमुन्स भनेको के रहेछ नि? अर्डर कागज रे। शिक्षा यहाँ यसो हेरौँ त, सिक भनेको खाद्य छेर्यो भने के अरे नि? सामग्री, खाद्य सामग्रीको अरू त हामीले धेरै पढाएको कुरा भयो, नबोलौँ। छुमुन्स भनेको छुमुन गरिएको स, छुमुनादा भनेको के नि? अर्डर गर्नु। यसको सिनोनिम के हुन्छ नि? सिखिदा। अनि यो स भनेको के हो नि? स भनेको सर्युबाट आएको। सर्यु भनेको के अरे? कागजातहरू। सर्यु भनेको कागजातबाट आएको सर्यु, अथवा सर्युको सिनोनिम के हो नि? मुन्स। यहाँ यसो तपाईँहरूले ख्याल गर्नुभयो भने यहाँ पनि स आयो, यहाँ सरी बिग्रो है, यहाँ पनि स आयो, यहाँ पनि स आयो। स स स भनेको के रहेछ अरे? कागज, पत्र, अझ किताब हुन्छ। कागजलाई नि के भन्छ नि कोरियनमा? छोटकरीमा जी भन्छ। स भन्यो भने किताबहरू, बुकहरू जस्तो भन्ने अर्थ आउँछ कि। ल, अर्डर कागजलाई वागिनादा भनेको कन्फर्म गर्नु। वागिनादा भनेको यो अर्थमा कन्फर्म गर्नु भनेको के हो नि? हेर्नु, कन्फर्म गर्नु। मोबाइलमा म्यासेज आयो, वागिनादा गर्ने भनेको के हो नि? हेर्ने। त्यति बेला फोदा भयो कि सिनोनिम। वागिनादाको फोदा हुन्न, तर हुन्छ फेरि। त्यो हुनाले हरेकको सिनोनिम हुन्छ पनि हुन्न पनि। खम्सु आधा भनेको चेक जाँच गर्नु। खम्सु आधा, खम्सा पनि हुन्थ्यो है। यसको सिनोनिम के हुन सक्थ्यो? खम्सा, खम्थो है। अरू के हुन सक्थ्यो? छोसा। यिनीहरू चाहिँ चेक जाँच गर्नुका भए। मिल्फे योङ्गी भन्दो रहेछ। अब योङ्गी भन्नेलाई हेरौँ न, पहिला उल्टोबाट पढौँ न। योङ्गी भनेको भाँडो है, भाँडो भनेको अथवा सोत भनेको, यो भनेको भाँडो। मिल्फे भनेको चाहिँ मिल भनेको टमक्क भनेको, टमक्क भएको भाँडो, नेपालीमा बन्द भाँडो। अब मिल्फे खोङ्गान भन्यो भने के भयो नि? होइन, खोङ्गान भनेको त ठाउँ नि, कहाँ भाँडो हुन्छ र? खोङ्गान भनेको त ठाउँ भएपछि बन्द ठाउँ भयो, बन्द भएको ठाउँ के, जस्तो झ्यालहरू पुरै बन्द गरेको छ, ढोका पुरै बन्द गरेर सास फेर्नै नसक्ने छ भने त्यसलाई के भन्छ? मिल्फे खोङ्गान। मिल्फे खोङ्गान भयो भने के गर्नुपर्छ नि? वानगीलाई चाहिँ सिखिदा गर्नुपर्छ, वानगीलाई सिखिदा गर्नुपर्छ, त्यसलाई सम्झिराख्नु होला। अनि सोबुन हादा नानुदा, पहिला नानुदाबाट पढौँ न। नानुदा भने के हो? भाग लगाउनु। नानुदा भनेको त सिधै भाग लगाउनु भनेको, बाँड्नु भनेको है। यसका त सिनोनिम हामीले धेरै पटक पढियो कि अहिले मैले भनिनँ। यो शब्द नयाँ आएको हुनाले हेरौँ न त, सोबुन कसरी बनेको भन्दा, सो भने के हो जान्नुहुन्छ? सो भनेको सानो है, सो भनेको सानो, अथवा कति धेरै आयो होइन। सो भनेको सोआ भनेकै सानो बच्चा भयो, त्यहीँबाट सो भने सानो थाहा भयो होइन। बुन भनेको फुल्ली आधा, फुल्ली आधा, फुल्लिउ आधा जे भने नि हुन्छ, फुल्ली फुल्लिउ जे भने नि हुन्छ। अझ फुल्लिउ लेखौँ न। फुल्लिउ आधा भनेको के नि? छुट्याउनु, सानो सानो पार्टमा छुट्याउनुलाई सोबुन आधा भन्छ। भन्नाले अब के गर्न भन्न सकिन्छ, जस्तो हाम्रो ठुलो यत्रो यत्रो सामानहरू चाहिँ दर्जन दर्जनका एउटा प्याकेटहरू ल्याएर ठाउँ ठाउँमा यसरी पसलहरूमा त्यस्तै गर्दैन नि त, ठुलो बिस्कुटको एउटा प्याकेट लिएर आउँछन् र साङ्जा लिएर आउँछन् र अनि बाह्रवटा भएको एक कुन्टा एक कुन्टा राखेर अनि उज्यालो लाइट दिएर राख्छन् नि त। त्यही भनेको यहाँ कता राखेको छ, यो यही ठाउँ ठाउँमा यसरी पहिला ठुलो बाकसमा आएकोलाई सानो सानोमा राखेको है त। थ्योङर्याङ भनेको त ठुलो आकार, ठुलो परेको आकार भनेको, ठुलो आकारमा परेको भनेको एकै ठाउँमा धेरै राख्ने भनेको, ड्याममा राख्ने भनेको। यो चाहिँ ठिक यसको एन्टोनिम जस्तो जस्तो भयो। यो चाहिँ मसिनो मसिनो बनाएर राख्ने, यो चाहिँ धेरै राख्ने। अब यो डिब्बाहरू भने एमाले धेरै छ यसरी भनेको होला। सोसु भनेको सस भयो, त्यो त सस भएपछि बुझिहाल्नुहुन्छ, ससेज भनेको होला, हो होला भन्दा पनि हो भन्नुपर्छ। अनि के हो खेबोङ आधा भनेको ओपन गर्नु रे, खेबोङ आधा भनेको चाहिँ ओपन गर्नु रे। अब खे भनेको स्टार्ट गर्नु त हो नि, खे भनेको स्टार्ट भनेको हामीलाई याद छ यहाँहरूलाई, खे भनेको स्टार्ट। जस्तै खाता खोल्नुलाई के भन्छ नि, खेसल आधा, खेसल आधा स्टार्ट गर्नु के खाता खोल्नु भन्ने थियो नि त, खे भनेकै ओपन गर्नु है। अरू अरू के के हुन्थ्यो अरे खेबाट बनेको? हजुर खेगाङ स्टार्ट है त। खेगाङ आधा भनेको यहाँ अलि फोहोर भयो कहाँ लेखौँ, यहाँ लेखेँ मैले। खेगाङ भनेको नि स्टार्ट, खेगाङ आधा भनेको ओपनिङ गर्नु, खोल्नु भनेको है त। अब यतापट्टि के हो, थोङ अनि छोरी, यो छोरीबाट आएको। पहिला यसलाई मलाई काट्ने है, मलाई मैले काटेँ अहिले। अब यसको अर्थ के भयो, थोङ छोरी भन्यो भने थोङ भनेको भाँडो, छोरी भनेको पकाएको। कुनै पनि थोङमा राखेको, कुनै पकाएको भन्नाले बनाएको खाना भाँडोमा राखेको। त्यही भएर अङ्ग्रेजीमा के भन्नु, can food भन्दो रहेछ। कुनै पनि बट्टामा खाना राख्यो भने त्यस्तो हुन्छ। यो मको अर्थ के हो नि, म चाहिँ नाउन बनाउने तरिका हो कि, यसलाई चाहिँ नेपालीमा नाउन भयो। अब छोरी भनेको चाहिँ पकाइ हुन्थ्यो भने नाउन बनाउने तरिका हो। अब यसलाई तल फेरि पढौँला, अहिले देखिएन यो राम्रो आएन। अब यतातिर जाऊँ। सोबी खियान, सोबी भनेको चाहिँ नेपालीमा खपत गर्नु, उपभोग गर्नु भनेको। उपभोग गर्ने खियान, खियान भनेको अवधि, उपभोग अवधि। उपभोग अवधिलाई चाहिँ अङ्ग्रेजीमा यस्तो लेखो, यसलाई चाहिँ गल्ती लेख्नु, यो चाहिँ गल्ती भयो। यसले के लेख्न पर्थ्यो होला, उपभोगलाई के भन्छ, कन्ज्युम डेट, कन्ज्युम डेट भनेर लेख्न पर्थ्यो होला सायद होइन। तर यसले चाहिँ त एक्सपायरी डेट भनेर लेखिदियो, तर अर्थ त एउटै हो। जे भए पनि जेको त्यही लेख्न पर्छ नि त होइन, जेको त्यही लेख्नु पर्थ्यो। किताबमा चाहिँ के अरे साथीको के अरे दिदीको लोग्ने भन्ने रहेछ भने दिदीकै लोग्ने लेख्न पर्यो, मिलाएर फेरि भिनाजु भनेर कहाँ लेख्न पाइयो र है। दिदीको लोग्ने लेख्यो, दिदीको लोग्ने, यो चाहिँ अलिक गल्ती भयो, तर एउटै हो। सोबी भनेको चाहिँ नेपालीमा सोबिजा भने के अरे ल भन्नुहोस् त, उपभोगकर्ता। यसको एन्टोनिम के हुन्थ्यो नि फेरि, फानमेजा भन्ने हुन्थ्यो, बिक्रीकर्ता। यो तलको चाहिँ विक्रेता है, त्यो माथिको चाहिँ क्रेता अथवा उपभोगकर्ता। छेजो भनेको उत्पादन रहेछ, 2000 यति सालको 9 महिनाको 21 गते उत्पादन भएछ, छेजो भएछ उत्पादन। छेजो भनेको के नि, सेङसान भएछ, सेङसान, सेङ भनेको फ्रेस, सान भनेको उत्पादन, सोबी भनेको अब खपत गर्ने उपभोग गर्ने 11 को 3 गतेसम्म रहेछ। त्यो चाहिँ एउटा उदाहरणको निम्ति लेखेको। अब यतातिर जाऊँ, नेङजाङ पगवान, नेङजाङ र नेङदोङ भन्ने लेखेको रहेछ, नेङजाङ र नेङदोङ। अब यो चाहिँ फ्रिज हाम्रो नेपालको फ्रिजभन्दा फरक देखियो, फरक देखियो है त। नेपालमा चाहिँ फेरि माथि चाहिँ सबभन्दा बढी पहिला सोधेँ मैले यहाँलाई, नेङजाङ बढी चिसो हुन्छ कि नेङदोङ बढी चिसो हुन्छ? नेङदोङ यो बढी चिसो हुन्छ, यो चाहिँ -30 सम्म जान सक्ला, यो त हुनैपर्छ भन्ने छैन है। यो चाहिँ अब सबभन्दा बढी भयो भने -5 सम्म जाला है, 5-10 यस्तो ठ्याक्क खुल्दैन, यो त एबाउट हो के अरे। अनि कोरियाको चाहिँ तल चिसो हुनु खाले रहेछ, यो चाहिँ यस्तो रहेछ। हुन त फ्रिज हेरी हेरी हुन्छ, ब्रान्ड हेरी हेरी हुन्छ। अनि चिसो तल बस्छ कि माथि बस्छ अरे? यहाँहरूलाई अब साइन्स पढ्नुभएको छ भने याद छ, चिसो माथि बस्छ कि तल बस्छ? तल बस्छ, चिसो जहिलेसुकै तल बस्छ। किन भन्दा ताप हिँड्ने तिनवटा नियम हुन् के अरे, यहाँले पढ्नु विज्ञानमा पढे होइन, कन्डक्सन, कन्भेक्सन अनि रेडिएसन, विकिरण, तिनवटा माध्यमले हिँड्छ के अरे।
अब माथि चाहिँ तातो, त्यही भएर हाम्रो माथि घरको कहिलेकाहीँ पङ्खा मर्मत गर्नु पर्यो, माथिल्लो तलामा जानु पर्यो भनेदेखि गर्मी हुन्छ, भुइँतिर चिसो हुन्छ। एसी चलायो भने भुइँमा एसी त्यही भएर माथि राख्छ नि त, यहाँको एसी पनि कहाँ छ? माथि छ, तल चाहिँ आफै भुइँतिर आउँछ। ल छोडिदिउँ यतातिर कुरा। अनि अब यसको चाहिँ धेरै बुझ्न परेन, तपाईँ धेरै बुझाउनु त म बुझाउन सक्छु, किन भन्दाखेरि बढी चिसोलाई तल राख्ने रहेछ उहाँ, नेपालमा चाहिँ यहाँ मात्र, यहाँ नेपालमा यहाँ किन चिसो बनाउने धेरै जसो परेको हुन्छ ल भन्नु। नेपालमा चाहिँ यहाँ बढी चिसो हुने हुन्छ, यहाँ चाहिँ चिसो बनाउने राखेको हुन्छ होइन, तपाईँ हाम्रो घरमा तल किन राख्दैन, किन यस्तो हुन्छ नेपालमा ल भन्नुहोस्। किन भन्नुहुन्छ भने नेपालमा चाहिँ त्यो हल्का फुल्का मेसिन राखिदिएको हुन्छ, काम चलाउ मेसिन, माथि चिसो बनाउने मेसिन राखिदिएपछि तल आफै चिसो हुने हो, तल केही पनि हुन्न, तल केही पनि हुन्न। उहाँ नै अब मेन मास्टरै उहाँ नै हुनुहुन्छ, उहाँलाई सबै आउँछ, उहाँको अगाडि मैले बोल्न त मिलेन है, उहाँलाई सबै आउँछ। उहाँको चाहिँ पहिला पसल थियो, अहिले चाहिँ उहाँको मर्मत केन्द्र छ, केही बिग्रियो भने उहाँलाई भन्नु होला। मैले चाहिँ उहाँले चाहिँ वासिङ मेसिन घर मेरो घर बनाइदिनु भयो र अहिले फोन पनि नाच्न थालिसक्यो। ल यता हेर्नुहोस् है, यहाँ चिसो बनाइदिइसकेपछि त चिसो त आफै तल सर्छ त, अनि सरिहाल्यो, अनि केही पनि चाहिएन। यहाँको चाहिँ त्यस्तै सिस्टमले बनाएको चाहिँ कोरियाको चाहिँ किन होला भन्दा धेरै चिसो बनाउनु परेको हुनाले तल चिसो बनायो, यहाँ पनि बनायो। यस्तोमा हामी नअल्झिौँ है, यस्तो हामी नचाहिने कुरामा नअल्झिौँ, बरु मात्रै के जानौँ भन्दा यो धेरै चिसो हो, यो कम्ती चिसो हो, सक्यो, त्यहाँभन्दा बढी धेरै टाउको दुखाउने होइन। ल अब अरू केही थियो कि म थोरै तल गएँ, अझ यो पनि हेरेर एकैचोटि अनि फाइलहरू हेरौँला। यो अघि पढ्न बाँकी थियो। सिक चाजे छाजे, सिक चाजे भयो। यो छाजे भने के नि? छाजे भने सामग्री भने, सामग्री अरे सामग्री भन्दैछ। सिक भने के अरे? खाना, खाद्य सामग्री। छाजे भनेको त सामग्री, तर यहाँ चाहिँ फेरि इन्ग्रिडियन्ट्स भयो, खानामा के के घुसेको छ त्यहाँभित्र भन्ने कुरा भन्छ। ल चुबाङ यङपुङ किचनका वस्तु, चुबाङ भनेको किचन, यङपुङ भनेको वस्तु, युजका वस्तु, किचनमा के के युज गरिँदैछ अरे। चिखिन थावलबाट आएको रहेछ, ए सरी किचन रहेछ, किचन है भनेको किचनबाट आएको रहेछ, किचनको टावल चाहिँ किचनमा भएको टावल रहेछ। यो सायद के हो, यो फोटो हेरे अनुसार त्यो के को होला, छोङ्गीको होला है, छोङ्गी भनेको। यसको व्याख्या पछि हेरौँला है। यसको चाहिँ के हुन्छ भन्दा सोच्नको लागि बनाइएको, कहिलेकाहीँ यो हाम्रो पत्रिका छैन भने त्यसले यस्तो यस्तो सोच्ने गर्ने, बेरेर राख्ने गर्ने काम हुन्छ। कुनै खानालाई चाहिँ पानीलाई सोसेर राखेर बेरेर राख्ने काम गर्छ यसले। जिपर भनेको जिपर, जिपर भनेको चेन, चेन भएको ब्याग, चेन भएको ब्याग, यसले एयर टाइट बनाएर राख्छ हो। फिनिल ल्याम्प, फिनिलको ल्याप, रेपबाट आएको फिनिल ऱ्याप, ऱ्यापिङको ऱ्याप है त, प्लास्टिकको ऱ्यापिङ गर्ने कागज है त। यसको पहिले पढौँला। उइसेङ उइसेङ भनेको चाहिँ सेनिटेरियन भनेको, सेनिटेरी भनेको है। अब यु उइसेङ हादा भनेर पढ्यौँ भने के नि, यो सेनिटेरी भने कस्तो भन्नुहुन्छ भने किरा मार्ने, कीटाणु रहित बनाउने भनेर भनेको। यो भन्ने बित्तिकै कता कता सोधोक भन्ने सम्झे भइहाल्छ। सोधोक आधा, सोधोक आधा भने के अरे निर्मलीकरण। दोक भनेको बिखालु, सो भनेको ल्याप्स पारिदिने है, ल्याप्स पारिदिने भनेको हो। यो भन्यो भनेदेखि देखावटी राम्रो होइन, सफा क्लिन किरा रहित बनाएको। यस्तोमा चाहिँ अल्कोहलले सफा गर्ने, उमाल्ने, घाममा राख्ने गऱ्यो भने उइसेक हुन्छ। यहाँ चाहिँ प्लास्टिकले ऱ्यापिङ गऱ्यो भने हुने होला। माङ भनेको जाली, अल काइन्ड अफ जाली नै माङ हो। एक किसिमले चिया छान्ने जालीलाई त छे भन्छ है, छे भनेको जाली हो। तुलछे भन्यो भने के भयो, हाते जाली भनेर हामीले पहिला पनि मछलीमा पढ्यौँ कि क्या हो है। अब त्यो लामखुट्टेको जालीलाई पनि छे नै के अरे माङै भन्छ, तर त्यति बेला अलि मोगिजाङ भन्छ। जे होस् अल काइन्ड अफ जालीलाई चाहिँ माङ भन्छ है, जे पनि जाली माङ। ल अन्तिममा चाहिँ के हो, होइल अरे, होइल अरे कुकिङ होइल। होइल किन भनेको, होइल भनेको के हो ल भन्नुहोस्। अस्ति नै यहाँहरूलाई मैले भनेको बिर्सिसक्नु भएछ। यो जुन फोइल भनेको यो फबाट आएको शब्द हो, थोरै यतातिर ध्यान दिनु त ल, यो चाहिँ फबाट आएको शब्द हो। अनि कोरियामा चाहिँ सिधै अङ्ग्रेजीको फ गएन, जापानमा गयो पहिला। पहिला चाहिँ जापानिजहरू कोरियामा, अमेरिकानी मान्छेहरू जापानमा गए, जापानिज मान्छे कोरियामा आए। तिनीहरूले कोरियामा चाहिँ फ साउन्ड राम्रो हुँदो रहेछ, फ नामलाई फलाई के भन्छन्, ह भन्दो रहेछ। उनीहरूले होइल होइल भन्न थाले, जे सुने त्यही भन्थे। सिधै अमेरिकानीबाट सुने भए त कोरियनले बुझ्थे, राम्रो भनिदिन्थे। अब पहिला अङ्ग्रेजी शब्द चाहिँ जापानमा गयो, जापानको उपनिवेश भएर कोरिया बस्यो, त्यही भएर त्यस्तो भएको। फ चाहिँ ह भएको यहाँले जान्नुहुन्छ। जस्तो फान्टा भन्छ नि हामी, हामी फेन्टा भन्छौँ, के अरे एफएनटिए हो, हामी चाहिँ फेन्टा भन्छौँ। इङ्ग्लिसम्यानले चाहिँ फान्टा भन्छन्, फान्टा, फान्टा। फान्टालाई अब के भन्नुपर्ने भयो त? अब हान, अब ट हुन्न, त्यही भएर कोरियनमा के भन्नुपर्छ? हान्था। कहाँको कहाँ भएर हान्था भन्नुपर्छ, भन्नै पर्यो। अझ अर्को पनि हुन्थ्यो, यहाँहरूलाई थाहा छ, टिय चाहिँ कोरियनमा के भन्छ अरे? स भन्छ, त्यो पनि सम्झिराख्नु। थिनरलाई के भन्छ? सिनर भन्छ। 1 2 सिरी भन्नुपर्छ, थ्री होइन सिरी। बल्ल कोरियनले क्या राम्रो इङ्ग्लिस बोल्दो रहेछ यार भन्छ। ल भनेपछि त्यो कुकिङको चाहिँ फोइल रहेछ अरे। फोइल भनेको एल्युमिनियमको पेपर यस्तो पातलो होला, व्याख्या अहिले आउँदैछ। सक्ता भनेको कुहिनु भनेको है त। फेरि यस्तो सक्ता भएको भए के हुन्थ्यो नि? मिसाउनु भन्ने हुन्थ्यो, कुहिनु भनेको। शीतलता भनेको ओइलाउनु, ओइलाउनु अङ्ग्रेजीमा त्यस्तो भन्दो रहेछ नि त, जान्नुहुन्थ्यो यहाँहरूले। नोक्ता भनेको पग्लिनु, पग्लिनु। यो चाहिँ अब मान्छेले बल्ला भनेको, नोक्ता भनेको पग्लाउनु भन्नाले अब यसको एन्टोनिम भनौँ न त, पहिला अल्दा भनौँ, अल्दा, अल्दा भनेको जम्नु। ल अनि साकिनादा, साग भनेको चाहिँ टुसा, टुसा, यसलाई छुक्सुन पनि भन्छ है। छुक्सुन भनेको टुसा, टुसा आउनु। तपाईँ तामाको टुसा खान पर्यो भने कोरियनमा के भन्नु पर्यो? थेनामु छुक्सुन चुसेयो भन्यो भने के भयो? थेनामुको मलाई टुसा दिनुहोस्। साग भन्ने हुन्छ, छुक्सुन भन्ने हुन्छ, तर छुक्सुन चाहिँ राम्रो मानिन्छ। कुनै पनि सिनोनिम भए पनि चलेको हुन्छ नि त। नेपालीमा तामाको के भन्छौँ हामी? तामै भन्छौँ, बाँसको तामा भनेको है। ल बाँसको तामा भनिन्छ भनेर फेरि उता कोपिलाको फुलको तामा भन्न पाइँदो रहेछ नि त। त्यो हुनाले स्पेसल कुनै कुनै हुन्छ। सिनमुन्ज भनेको पत्रिका, जी भनेको कागज। अहिले मैले यहाँ जी भनेको कागज भर्खर लेखेको थिएँ, जी भनेको कागज, पेपर भनेको, सिनमुन भनेको पत्रिका, जी भनेको कागज। ल कुरा सकिहाल्यो है त। अब यसमा एक्स्ट्रा मैले बनाएको केही फाइल छ भने हेरौँ त। ल फाइललाई पहिले तयारी बनाएर राख्न पाएको भए राम्रो हुन्थ्यो। आज के बार हो? आज 30 40 कुनमा होला त खै? 50 लास्ट ग्रामर सन्डे। यहाँ त भेटिएन नि त, भनेपछि तयारी गराउनु पर्ला कि जस्तो देखियो। ल हेरौँ है त। सोबी खियान्डे, सोबी भनेको चाहिँ अब नेपालीमा के भन्छ? उपभोगको अवधि भनेको के रहेछ? यसलाई तल बनाएर ल्याएर राखौँ। सिफुङ वस्तु, खाद्य वस्तु आन्जनागे सुरक्षित गरी मगलसु इन्नन माझीमाग नाल्चा सकिगएछ त। सेफ्टी गरेर खान सक्ने लास्ट दिन। यसलाई अझै थपेर लेखौँ न, साह्रै छोटो भयो है, अझै थपौँ भनेदेखि फान्मे हाल्सु इन्नन बिक्री गर्न सकिने दिन, फान्मे हाल्सु इन्नन बिक्री गर्न सकिने, अनि त्यही बिक्री गर्न सकिने लास्ट दिन। त्यसपछि यो बनाउने बिक्री गर्न सकिने लास्ट दिन भन्नाले खान सकिने लास्ट दिन पनि हुन सक्छ, पसलको हकमा चाहिँ बिक्री गर्न सकिने लास्ट दिन, त्यहाँबाट भोलि बिक्री गर्न पाइएन। थोङछोरिम भने के अरे? प्याकिङ खाना, डब्बा खाना भनौँ, प्याकिङ होइन डब्बा, थोङ भनेको हुनाले है त। खुम्सुक भनेको धातु, थोङ, थोङलाई अर्कोमा काङथोङ पनि भन्दो रहेछ, उहाँको लोकल भाषा, चलेको भाषा काङथोङ अरे। काङथोङ भन्यो भने ठ्याक्क हाम्रो नेपालीमा टिनाको डब्बा भन्छ भने टिन डब्बा भने जस्तो एउटा भाषा हो, त्यहाँको चलेको भाषा। उम्सिकुल नोक्को राखेर मिलबोङ आयो भनेको टमक्क पारेर, नेपालीमा टमक्क पारेर सिलबन्दी पारेर। छाङ्गी, छाङ भने के नि? छाङ भनेको लामो, जस्तै छाङसु भनेको दीर्घायु भनेको होइन, त्यो हुनाले छाङ भनेको चाहिँ लामो, लामो, गान भनेको ठिकान भनेको अवधि, ओजोन हालते सुरक्षित गर्न सक्ने गरी बनाइएको वस्तु। अब कुकिङ ओइल, ओइल भनेको फोइल, कुकिङ गर्ने फोइल, फोइल भनेको त्यो एल्युमिनियमको जस्तो टिनको जस्तो पातलो। ओम्सिकुल सागना, सादा भनेको के नि? प्याकिङ गर्ने, बेर्ने, थपस ढाकेर छोरी गर्ने, फोगन गर्दा सायन गर्ने पातलो त्यो एल्युमिनियम, एल्युमिनियम भनेको एल्युमिनियमको माको अरे, माक भनेको चाहिँ बन्द गर्ने। छुरो मुख्यतया खुप्की, खुप्दा भनेको के नि? पोलाइ, पोलाइ पोल्दा, चिदा बफाउँदा बफाई, फगान हाल्ते सुरक्षित गर्दा ढकनीमा काम गर्छ। यसलाई मेन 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 कुरा सबै घोक्ने होइन, एक दुईवटा कुरा टक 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 मात्रै जाने।
विसेङबोक बेक है छ, बेक। उम्सिक उइसेङ भनेको अब सेनिटेरियन सफा गरिएको। उम्सिक छेरोरुल खाद्य सामग्रीलाई फोगान आगना सुरक्षित गर्ने अथवा फोजाङ आल्ते प्याकिङ गर्दा उइसेङ जकुरो सरसफाइ रूपमा सायङल सित्तुरो प्रयोग गर्न गरी मा बनाइएको पौठो खामरे। फेरि पढौँ ल, आएछ एउटा छुट्टो कि भन्ने पेज आएको थियो। फेरि पढौँ त यसलाई। खाना सामग्रीलाई सुरक्षित अथवा प्याकिङ गर्दा उइसेङ जकुरो सरसफाइ रूपमा प्रयोग गर्न सक्ने गरी बनाइएको प्लास्टिकको खाम अथवा झोला। फिनिल ल्याप, रेपबाट आयो, रेप, ऱ्यापिङ पेपर। उम्सिकुल सागना बेर्ने, ढाक्ने, सनसनागे, सिनसनागे फ्रेस है, सनसना चाहिँ फ्रेस है चाहिँ, फ्रेस गरी फ्रेस तरिकाले फोगाउन अघि उयो राख्नको निम्ति प्रयोग गर्ने थुम्याङ। थुम्याङ भनेको के? पारदर्शी, ट्रान्सपरेन्सी हुन्छ अरे यो, पारदर्शी ट्रान्सपरेन्सी। पातलो पनि हुन्छ अरे फेरि, ल पातलो त सबै पातलो हुन्छ। प्लास्टिकको फिल्म, फिल्म हो अरे यो। ल यसले त यहाँ फिल्मै देखायो नि त, फिल्म भनेपछि फिल्मै भयो नि त। ल चिकन थावल, चिकन थावल भनेको सुरुमा आएको थियो नि, एकचोटि मैले अघि पनि चिकनै भनेको थिएँ, चिकन खानु भने कुखुरातिर ध्यान गएछ है मेरो। यहाँ किचन थावल, थावल भनेको छोङ्गीगा के हो? छोङ्गीगा छोङ्गी हो भने अनि कागज हो भने अरू पनि हुन्छन् रे यसमा, अरूको पनि हुन्छन् रे। यदि यो कागज हो भनेदेखि अरे कागजको हो भनेदेखि उम्सिक छेरोए खाद्य सामग्रीको सुबुन, सुबुन भनेको के नि? पानी, पानी वाटर, सुबुन भनेको पानीलाई हुप्सुआदा, हुप्सुआदा भनेको के अरे? सोच्ने गर्ने भनेर हामीले पढेका थियौँ यस्तै है, सोच्ने अथवा सास बेरेर, बेरेर अथवा प्याकिङ गरेर सिन्सनागे फ्रेस गरी ओरे लामो समय सुरक्षित गर्दा प्रयोग गर्ने हुप्सुर्य तान्न सक्ने पावर भएको राम्रो इलहेयोङ, इरेङ भने के? Single use. यता मतिर हेर्नुहोस् त, इल भनेको एक हो, इल भनेको एक हो, अनि वे भनेको चाहिँ पटक हो, अनि योङ भनेको चाहिँ युज, एक पटक युज अथवा use and throw, use and throw कागजको रुमाल पो अरे, फेरि कागजको रुमाल पनि आइछ, साह्रै बढी नै भयो त, फिल्मै भयो नि त होइन। ल अनि यसलाई के गरिँदैछ भन्नुहुन्छ भने कागजको कुनै पनि सामानहरू प्याक गर्न पर्यो भने पहिला कागजले प्याकिङ गर्ने रे, अनि प्लास्टिकले जिपर भएकोमा राखेर बल्ल फ्रिजमा लगेर राख्ने। अनि यत्रो धेरै किन गर्ने तरकारीहरूलाई, किन यत्रो सागलाई त्यस्तै गर्ने, सागलाई चाहिँ कागजले बेर्ने रे अनि जिपर भएको कागजमा राखेर अनि फ्रिजमा लगेर राख्ने रे। किन त्यसो गर्ने नि? हाम्रो पो नेपालमा साग भनेपछि त जङ्गलतिर गयो भने सागै साग छ, जता गयो भने साग छ। कोरियातिर साग भनेको त ठुलो कुरो हो क्या, त्यही भएर उनीहरूले त्यसलाई धेरै ठुलो ठान्दा रहेछन्। अगाडि बढौँ। अब शीतलता भनेको के नि? ओइलाउनु। यसलाई एकैचोटि बनाऊँ अब यतिलाई ओइलाउनु। नेपालीमा यसलाई के भन्छ? ओइलाउनु। मुरिना पानी अथवा यङयाङगुन, यङयाङगुन भनेको के नि? पोषण, पोषण अथवा पौष्टिक। फुचो खागना अभाव भयो, पानी कम्ती भयो, पौष्टिक अभाव भयो अथवा ओरे ठक्कना लामो समय भयो। थौन नाल्से गर्मी भयो, यो त साह्रै नै बढी नै भयो है। यहाँ त चार कतिवटा आइसक्यो नि त। पानी कम्ती भयो भने हुँदो रहेछ, पोषण कम्ती भएको भए अथवा लामो समय भयो अथवा गर्मी बढी भयो। यहाँ त किताबै लेखे जस्तो छ। अनि सिगमुरे वनस्पतिको कोत फुल इप पात मारुगो, मारुगा भनेको ड्राई भएर, हिमअप तागत नभएको रे, बल नभएको, अनि चुकुल कच्छ र मरे जस्तै भएको रे, वा मरे जस्तो भएको, याकेजिन कमजोर भएको अवस्था, कमजोर भएको साङ्थे भनेको के हो? अवस्था। त्यो त कसलाई लेखे जस्तो लाग्यो? तागत नभएको, राम्रो पोषण भएको खान नपाएको, गर्मी बढी भएको, सबै यस्तो अवस्था, ओइलाको अवस्था। मेरी बहिनी हो कि होइन? ल साँच्चै भन्नुहुन्छ भने यो नेपालीमा तपाईँहरूलाई लेख्न भनेको भए अथवा मलाई लेख्न भनेको भए साँच्चै गाह्रै हुन्थ्यो होला है। ओइलाको भने के हो भन्ने भन्दा लोला लुलुक भएको भनेर टुङ्गाइन्थ्यो होला हामीले है। ल, सिनमुन्जी भनेको पत्रिकाको कागज, पत्रिकाको कागज। के हो? इन्सेथोइन भनेको नेपालीमा प्रिन्टिङ गरिएको, प्रिन्ट गरिएको पत्रिका छोङ्गी कागजलाई भनेर भनिन्छ अरे। मुख्यतया न्युसुरुल इल्गुन्देव, यो कागज त पत्रिकै पढ्ने हो अरे, पत्रिका के गर्ने हो? पत्रिकै पढ्ने हो अरे, प्रयोग गरिन्छ। यी छोङ्गिनन् फादाको कालगना भुइँमा बिछाउन नि प्रयोग गरिन्छ अरे। सामानलाई सागना प्याकिङ गर्नमा नि प्रयोग गर्ने। छाङमुनुल थाक्कना झ्याल पुस्न नि प्रयोग गरिँदैछ अरे। त्यसलाई सोच्न, हुप्सु आधा भनेको सोच्न पनि युज गरिन्छ। त थाहा भयो है पत्रिका कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा। तपाईँले के अरू एक्स्ट्रा केमा प्रयोग गर्नुहुन्थ्यो? लेखेन। भित्तामा टाँस्न, बस बस राम्रो आयो, क्या राम्रो सही। भित्तामा टाँस्न पनि इन्डियातिर त पुरै भित्तामा टाँस्छ नि त, यस्तो यस्तो गरेको फोटोहरूले। ल, साग भनेको चाहिँ नेपालीमा अङ्कुर अथवा टुसा। सिकमुरी वनस्पतिको सियात, सियात भने के नि बिउ अथवा छुल्की डाँठ, वा डाँठमा पनि अङ्कुर लाग्छ टुसा है छ, है छ, लाग्दो रहेछ। छौमुरो पहिलो पटक के हो थोरा थोरा नानन भनेको उम्रने। इरन पुबन, अरिन पुबन, अरिन अरे, अरिन भनेको बच्चा डिपार्ट हो अरे, बच्चा चाहिँ अङ्ग हो अरे, बच्चाको अङ्ग हो अरे त्यो। पुबन भनेको पार्ट हो। अनि सेरपको न्यु छारास हुर्केर, नयाँ हुर्केर छारागी सिजाकानन हुर्कन सुरु गर्ने। छुलबालजम, छुलबालजम भने के नि? प्रस्थानको पोइन्ट, स्टार्टिङ पोइन्ट, प्रस्थानको बिन्दु हो अरे। त्यहाँबाट चाहिँ अब हुन चाहिँ हिँड्नलाई सुरु गर्यो। ल, कति राम्रो व्याख्या रहेछ। नोक्ता भने के नि? पग्लिनु। यसको एन्टोनिम त अल्दा भनेर धेरै पटक लेखियो होला। ख्योछे, खोछे, खोछे भने के नि? ठोस वस्तु, ठोस, ठोस अथवा अरुम पनि हुन सक्छ, फलाम पनि हुन, धातु हुन सक्नेछ, प्लास्टिक पनि हुन सक्छ आदि। यरिना तातो अथवा टेम्परेचर तेमुने एकछेरो लिक्विडमा फाकुनन खत परिवर्तन हुने कुरा, ठोस वस्तु लिक्विडमा परिवर्तन हुने कुरा। ताकताकागना साह्रो अथवा खुदुन जमेको, जमेको कुरा। फुल्ल फुकेर फुदुरवजिनन खत नरम हुँदै जाने कुरा। एउटा जमेको ठोसलाई लिक्विडमा परिवर्तन हुने कुरा, अर्को चाहिँ साह्रो कुरो चाहिँ साह्रो जमेको कुरा चाहिँ फुकेर चाहिँ नरम हुने कुरालाई पनि पग्लिनु भनेर भन्दो रहेछ। ल, राम्रो लाग्यो मलाई यो लेखेको चाहिँ, राम्रो, ठिक छ, धन्यवाद छ। अब हामी फेरि पहिलाकै पढाइमा जाउँ। यो सबैको व्याख्या आयो है, यसको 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 कुनै पनि बाँकी नलाई। माङको चाहिँ आएन, माङको चाहिँ चाहिने नै होइन होला है त, यसको पनि पढिहाल्यो। अब हामीले जोडा मिलाउन जाऊँ, जोडा मिलाउँ त ल। माङ भने के अरे? जाली। फिनिल लेप भनेको प्लास्टिकको ऱ्याप, ऱ्यापिङ कागज। किचन टावल, किचन टावल भनेको त्यो सोच्ने, सोच्ने, हुप्सुआदा भनेको सोच्ने टावल भनौँ न, सोच्ने कागज भन्ने। मिल्पेगङ्गी भनेको बन्द भाँडो, बन्द भाँडो। ल, फानन, फा भनेको के नि? त्यहाँको प्याज, त्यहाँको प्याज चाहिँ हरियो प्याज चाहिँ डट डटमा नस नेङजाङवे फगानस्यो, डट डटमा राखेर कहाँ राख्ने अब? मिल्फे हो, यसमा यही त भयो खै, अहिले यही देखियो है, गल्ती भयो यताउति चेन्ज गरौँला। मिल्फे योङ्गी बन्द भाँडोमा राखेर के गर्नुहोस् अरे? फोगान गर्नुहोस् अरे। अब 2 नम्बरमा जाऊँ। बन्दाकोपी चाहिँ सिसुन उयो पखालेपछि, बन्दाकोपी पखालेपछि अनि के गर्ने रे? डटरमा राख्नुहोस्। कहाँ राख्ने? ए सास बेरेर रहेछ, बेरेर भनेपछि फिनिल ल्याब, फिनिल ल्याबमा बेरेर थुसे, थुदा भनेको के अरे? राख्नुहोस्। सामछेसोनन भनेको एउटा नेपालीमा सलादको साग भन्ने हुन्छ, यो सलादको साग, चाइनिज साग भनौँ, साङ्सु भन्ने नै हुन्छ, सलादको साग है। सलादको साग चाहिँ डटटोरो सास बेरेर प्याकिङ गरेर जिफा बेकै राख्नु छ अरे। भनेपछि अहिलेको सोसुवा कता गयो? यो हो, यसमा चाहिँ बेरेर राख्ने रे। यसमा सादा भनेको प्याकिङ गर्नु, बेर्नु हो कि, बिचको शब्द हो। जस्तो थाम्ता भने के हो? दाम्दा अथवा थाम्ता भने के हो नि? त्यसलाई प्याकिङ गर्नु भन्न पनि सकिन्छ, राख्नु पनि भन्न सकिन्छ, बिचको शब्द हो कि, दतानी काम लाग्ने शब्द हो। अब प्याज चाहिँ त जाली रहेछ के रे, कता गयो? माङमा जालीमा न स राखेर सनुलान खोसे दोस्यो। सनुलादा भने के? शीतल होइन, शीतल भन्ने होइन, पहिला त छायादार ठाउँमा, छाया ठाउँमा। छाया ठाउँ चाहिँ फेरि के हुन्छ? चिसो हुन्छ, त अलग विषय भयो। सनुल भनेको छाया नै हो कि, छाया ठाउँमा राख्नु। जे त्यही पढौँ न अहिले, छाया भएको चाहिँ चिसो नै हुन्छ, त्यो त जानेकै भयो। फेरि छायाकोलाई फेरि ओसिलोमा लगेर हाल्यो है यिनले। ल अब यो चाहिँ के रहेछ ग्रामर हेरौँ है। यो चाहिँ के रहेछ भन्नुहुन्छ भने ल त हेर्नुहोस् त यता, यहाँ पनि पास्ट छ, यहाँ पनि पास्ट छ, यहाँ पनि पास्ट भन्नाले यी त सबै यस्तो हो। यो चाहिँ यसरी पढ्दाखेरि हो यस्तो हो, यो चाहिँ यस्तो हो, यो चाहिँ पास्टमा रहेछ, फेरि पनि पास्ट। नुन्दे भनेको चाहिँ त के हो नि, के हो के हो स्टाइल। तर यसलाई एकदम सिम्पल भाषामा बुझ्दाखेरि dot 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 गर्नु पर्ने थियो। जस्तो अझ सर मैले वाक्य बनाएँ भने बुझ्छु। के भएछ अरे भन्नुहुन्छ भने दुर्घटना भएछ अरे, गाडी चाहिँ तपाईँले मोटरसाइकल चलाउनु पर्ने थियो। हेर्नु के भएछ भन्दाखेरि त्यो भाइले चाहिँ चलाउनु दिनुभएछ, ओइ भाइ जा त छोड्दै त मेरो झ्याउलाई म कति हिँडिराख्ने बजार भन्नुभएछ र भाइलाई मोटरसाइकल चलाउन दिनुभयो, दुर्घटना भएछ। हो त्यति बेलामा चाहिँ मैले चलाउनु पर्थ्यो भन्नेमा आउँछ। हेर्नुहोस् चलाउनु पर्ने कहिले हो? पास्टमै तपाईँले चलाउनु, फेरि पर्नु पर्थ्यो भने कहिले हो? त्यति पहिले हो, दुइटै पास्ट हो, त्यही भएर यस्तो भयो। यसमा के हुन्छ भन्दाखेरि गर्नुपर्नेकोमा अलिअलि पछुतो भन्ने आउँछ है, दुःख भन्ने हुन्छ, पछुतो दुःख देखिन्छ, पछुतो अथवा दुःख देखिन्छ है त। सर्वप्रथम त यहाँ के भन्दो रहेछ, नुन्दे थोङसामा नि हुन्छ अरे, ह्याङसामा नि हुन्छ अरे, टाँसिएर अत्तन हेङ्युरुल कुनै व्यवहारलाई कुनै कामलाई हाजी मोथान कुये, कुये भनेको चाहिँ रिग्रेट भन्छ के अरे, यहीँ लेख्दै चाहिँ नेपालीमा पछुतो, कुनै गर्नको पछुतो हुन्छ अरे। मान्जोकाजी मोथान आशुप्ता, सन्तुष्टि हुन नसकेको अथवा खुसी हुन नसकेको चाहिँ आशुम। आशुप्ता भने के अरे? चुकचुक लाग्नु भनेर पढे होइन हामीले, चुकचुक लाग्नु, चुकचुक लाग्यो, चुक चुक कसरी लेख्ने हो? चुकचुक लाग्नु है, नाथा निन्दा देखा पर्छ अरे। अब तपाईँ चाहिँ बजारमा सामान किन्न जानुभयो अरे, 500 रुपियाँ परे सामान चाहिँ भाइ गएर पठाइदिएको त उसलाई त 850 लिएछन् रे, अन्त्यमा हल्का पछुतो भयो, चुकचुक लाग्यो त 350 रुपियाँ बढी गयो नि त, हो त्यो चुकचुक लाग्ने कुरा हुन्छ अरे। त्यति बेला कसरी भन्नु पर्दो रहेछ त? छदो म पनि थोङसिङी राङ भाइसँग काछीसँगै जाउनलाई के भन्छ नि? खादा, जाउनलाई खादा। अब यसमा कुन टेन्स बनाउनु पर्यो? खासया हेन्नन्दे, जान पर्ने, मसँगै जान पर्ने थियो है त, यस्तो गर्नुपर्ने थियो। अब जान सकिएन बिचरा, यस्तो भयो नि त। त्यसमा 350 रुपियाँको के भयो? पछुतो अथवा चुकचुक लाग्यो है त। ल यस्तोमा परेको हुँदो रहेछ। अब हेरौँ ल तरिका त यो सूत्र हो। यो सूत्र भनेपछि बुझिहाल्नु भयो, सबै नियमहरू यसैभित्र गइसके, के के गयो के के गयो। यो नियम भनेको त्यो नियम, त्यो नियम भनेका यसका अपवाद जति सबै भयो है त। ल अब यहाँको पढौँ त के रहेछ, त्यसलाई नहेरौँ, त्यही पनि हेर्ने भए हेरौँ। खादाको के भन्छ नि? खासया हेर्नन्दे जान पर्थ्यो, मास्याया हेर्नन्दे पिउन पर्थ्यो। यसलाई वाक्यमा प्रयोग गरेर हेरौँ न। तपाईँ कहाँ जानुभएछ भन्दाखेरि मौलाकालिकामा उकालोमा उक्लिन थाल्नु भएछ, त्यहाँ त पानी छ, अझ पानी नभएको पहाडको गाउँ सम्झौँ न, पानीको पहाडमा जस्तो के भएछ अरे भन्दा अझ गीत गाउनु पर्यो अरे, गीत गाउनु पर्ने थियो अरे। सबले चाहिँ हल्का हल्का खाएर गएछन्, रातिको बेला हल्का खाएर गएछन्, म त खान्न भनेर गएछ, गीतै आएन अरे। खा भएको गीत आउँथ्यो, सबले गीत गाए, मैले गीत गाइनँ। छदो चोकुम सुरुल, मैले पनि थोरै सुरलाई मासया हेर्नन्दे पिउन पर्ने थियो, पिइन, गीतै आएन भन्नु पर्यो, त्यो गीत नआएकोमा पछुतो है त। ल छङ्सो यसै आएनन्दे भनेको सब बढार्नु पर्ने थियो। पाहुनाहरू आए, कोठा हेरे, ओहो फोहोर, उता पनि फोहोर, यो कोठा म लिन्न भनेर पाहुना त अर्को होटेलमा गए। तपाईँहरूले पछुतो लगाएपछि पछि भन्ने कुरा रहेछ, के भन्नु पर्यो?
청소했어야 했는데 청소 गर्न पर्ने थियो। ल अब यतातिर जाऊँ। मोइमे, मोइमे भनेको ग्यादरिङमा, नेपालीमा के भन्छ यसलाई? नेपालीमा के भन्छ? भेला। भेलामा खासया हेन्नन्दे जान पर्ने थियो। मोमी आन्छवास शरीर नजाति भएर मत खास जान सके। हाङ्गुके ओगी छने कोरिया आउन भन्दा पहिले 부모님과 बाबाआमासँग काछी सिकानी सँगै समय मानी धेरै खाजिदा भनेको लिनु, समय लिनु। खाजसया हेन्नन्दे लिन पर्ने थियो। खुरेजी मोथेस आसियो भयो, आसिप्ता भनेको अप्ठ्यारो लाग्यो, चुपचुप लाग्यो। त्यो चाहिँ राम्रो डायलग रहेछ है। अहिले त तपाईँहरू बाबा मम्मीसँग सँगै हुनुहुन्छ नि, अब फ्याट्ट तपाईँ कोरिया जानुभयो भने अथवा कहीँ जानुभयो भने अनि तपाईँको सम्बन्ध गाह्रो भनौँ, सम्बन्ध त होइन, टाढा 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 भन्नाले केही गर्नै सहयोग गर्नै सकिन्न। त्यो हुनाले अहिले घरमै बसेको बेलामा मम्मीलाई खाना पकाएर सहयोग गर्ने हुन्छ कि अथवा बाबाको काममा मम्मीको काममा जहाँ जहाँ जे जे काम पर्छ बाबा मम्मीको काममा सहयोग गर्नुभयो भने पछि चाहिँ के हुँदैन अरे, हुएहादा पछुतो हुँदैन अरे है त। त्यो चाहिँ सम्झिराख्नु होला। सिक्ताङ एयाकुल आजिक आनेस, सिक्ताङलाई बुकिङ अहिलेसम्म गरे आएन अरे। सिक्ताङको बुकिङलाई आजिक आनेस अहिलेसम्म गरिएन अरे, अहिलेसम्म गरे होइन रहेछ, क्वेसन रहेछ। मियाने हो सरी मेरी एयाकुल एसया नन्दे। यो भनिसकेमा वाक्य भन्नुपर्छ भन्ने छैन। अझ धेरै यसो कोरियन वाक्यहरू चाहिँ यो चाहिँ यसपछिको भन्न भन्ने चलन छ। जस्तो हामी पनि त्यस्तो भन्थ्यौँ, तपाईँ चाँडै जान पर्ने अनि टुङ्गाइन्छ नि त हामीले है। तपाईँले बिहान केही पनि नखाएको हेर्नुहोस् त, तपाईँलाई अजिरप्ता भएछ, उहाँ त लड्नु भयो नि त, सुरजसय ऊ साथी चाहिँ त सुरजसय लड्नु भयो नि त। आछिमे मानी मगसया एन्नन्दे यति मात्रै भन्न नि सकिन्छ। बिहानमा धेरै खान पर्थ्यो नि त। ल र यसको पुरै भन्नुपर्छ भन्ने चाहिँ छैन है त। जाऊँ। छाजे भनेको के अरे सामग्री, खाद्य सामग्री शिक्षा जे नहुन् सनबाने र्याकमा अल्लुक, अल्लुक भनेको के नि दाग, दाग इसुनिका चोम थाका चुसी यस्तो पुछिदिनुहोस्। खाद्य सामग्री राख्ने र्याकमा दाग भएकोले गर्दा पुछिदिनुहोस्। सरी मिरी थाक्कासया हेर्नन्दे पहिले सफा गर्नुपर्ने थियो, सिकानी अफसोस समय भएन। फेदाल थुन छङ्सोगा त्यो छेसो सरी फेदाल भएको तरकारी चाहिँ सिदुनकत काथायो। सिदुल्ता भनेको के नि पहिला जस्तो छ अरे। सरी छेसेगामिदा कोमकुमी के हो खम्सु हादा के हुन्छ नि हेसया हेन्नन्दे पहिले चाहिँ राम्रोसँग चाहिँ जाँच गर्न पर्नेमा मोतफा सयो हेर्नै सकिन, हेर्नै भ्याइन, हेर्न सकिन भनेको हेर्न भ्याइन भन्ने भयो। सामग्रीलाई खेबोङहाको ओपन गरेर थासी फगान हाल्दैनन् फेरि राख्दा चाहिँ कुनै पनि सामग्रीलाई खोलेर फेरि राख्दा चाहिँ खेबोङ नालचारुल सचुस्यो मिति लेख्नुहोस्। सरी सरी अनि के होला खेबोङ नालचारुल सिधा के हुन्छ नि ससया हेन्नन्दे लेख्न पर्ने थियो। इज बरेसयो तपाईँको पालो। इज बरेसयो भने के हो बिर्से, इत्ता भनेकै बिर्सनु, फरिदा भनेको फ्याँक्नु, बिर्सी फ्याँके। ल सिसुन याङ पानुन पखालेको प्याज चाहिँ फोगान हाल्दैनन् सुरक्षित गर्दा त्यो ऐको किचिन थावल भनेको त ऐको सेतो पेपर कागज थियो नि, कागजको कागजमा सास प्याकिङ गरेर जिफा बेके नहोस् यो जिपरको ब्यागमा राख्नु छ अरे। प्याजलाई पखाल्ने रे, त्यसपछि त्यो कागजले ऱ्यापिङ गरेर जिपरको प्याकमा लगेर राख्ने रे। मियानाम्निदा सरी चिकन थावरीलाई सासया चिकन थावरमा सासया एनन्दे प्याकिङ गर्न पर्ने थियो। सादा भनेको प्याकिङ गर्नु, सस्तो हुनु। यहाँ चाहिँ त अब सासया एनन्दे प्याकिङ गर्न पर्ने थियो। काम्पा केस काम्पा गादा भनेको के नि बिर्से, बिर्से। अब बिर्सेलाई चाहिँ अलि अब अझ चाहिँ यसो बनाउँदाखेरि यहाँ एउटा भुसुक्क भन्ने सम्झन सकिन्छ। भुसुक्क भनेको त केही पनि होइन, अङ्ग्रेजीमा भन्नुहोस् त ल, भुसुक्कलाई के भन्छ? भोलि भन्ने होला है, आज भन्न त सकिन्न, भोलि आउँदै आउँदै। क्वेसन के अरे भुसुक्कलाई इङ्ग्लिसमा के भन्ने? ल अब यसलाई हेरौँ है त। सिक्चेरुका आजिक पोछाक आनेता सिक्चेरु चाहिँ अहिलेसम्म आइपुगेन अरे, खाद्य सामग्री अहिलेसम्म आइपुगेन।
मिरी छुमुनादा। उच्चारण गरौँ त ल। 식재료가 아직 도착 안 했어요। ल यसलाई पछुतो भएको भएर कसरी कपाल कराएको छ, जुम्रा परेर होइन, यसलाई पछुतो भएर हो। मिरी छुमुन 했어야 했는데 태용량 제품이라서 사용하기 불편해요। ठुलो वस्तु भएपछि प्रयोग गर्न गाह्रो भयो। 나누어서 보관 했어야 했는데 छुट्याएर राख्नुपर्ने थियो अरे। 창고에 있는 소스에 소비기한이 지났어요। 날짜를 확인했어야 했는데। के भनेको ल मेरी बहिनी, 날짜를 확인했어야 했는데 भने के हो? बुझिएन। मितिलाई अब तपाईँ भिडियो त आयो, अडियो आएन कि। मितिलाई कन्फर्म गर्न पर्ने थियो है त। ल मानुरी सकस साङाल्सु अपसयो भनेको लसुन कुहेर युज गर्न सकिने भएन। फारामी छाल थुङ्वा हानन सञ्चालन हुने कोसे ठाउँमा थुदा के हुन्छ नि, थ्वसया, यहाँ थ्वसया हेन्नन्दे राख्न परेको थियो। बरु यहाँले के गर्नु होला भन्दा यस्ताहरूलाई लेख्न पर्छ है। त्यो टिचरले भनेको सार्ने होइन, आफूले बल गर्ने, आफूले लेख्नु होला। यहाँहरूलाई लेख्ने काम दिएँ मैले। डाइलग रहेछ दिल्लोबा र साजाङनिमको डाइलग रहेछ। दिल्लोबा एन्ड साजाङनिम। साजाङनिम भने के अरे साउ, साउ र दिल्लोबासीको डाइलग रहेछ। त्यो डाइलगले के के भन्दो रहेछ हेरौँ है त। साजाङनिम थोमातो वा थाङ्गुन सिनमुन्जीमा ढाकेर अरे कता सुरु भएछ। टोमाटो र गाजरलाई चाहिँ सिनमुन्जीलाई ढाकेर, यो चाहिँ ले बनाउनु पर्छ है, यहाँ लाई लेखेको छ, यहाँ ले ढाकेर सनुलान कोसे थुवसयो। अब यसलाई अब छायादार ठाउँमा अथवा शीतलो ठाउँमा राख्नुभयो। राखे रहेछ, क्वेसन रहन्छ है, सरी राखे। साउजी टमाटर र गाजरलाई पत्रिकाले ढाकेर शीतलो ठाउँमा राखे। नामजी, नामजी भनेको के नि बाँकी, नाम्ता भनेको बाँकी रहनु है त। नामजी तरकारी चाहिँ सिसुन हुए पखालेपछि रेबे सासले ऱ्यापले चाहिँ बेरेर नेङजाङवे नहसयो, नेङजाङमा राख्नुभयो। बाँकी रहेको तरकारीले चाहिँ ऱ्यापिङ गरेपछि फ्रिजमा राख्नुभयो। ने भनेपछि के रहेछ, राखेछ, राम्रो भएछ। थारुन शिक्षेरो दुरुन अरू खाद्य सामग्रीहरू सनमाने र्याकमा छङ्नी हाल्कायो, ट्याकटुक मिलाइदिउँ। अरू खाद्य सामग्रीहरू र्याकमा ट्याकटुक मिलाइदिउँ। एकैछिन ल यगि सोबी खियानु छिनान सेरो दुरी। सोबी भने के अरे उपभोग, उपभोगको अवधि बितेका सामग्री स भएर भएको भएर इगत बुथ भनेको मञ्ज, यसलाई यहाँ मञ्ज, मञ्ज यसलाई हरया थैलकत काथायो फाल्न पर्ला जस्तै छ। उपभोग अवधि बिताका सामग्री भएर यसलाई फरया थेलकत काथायो फाल्न पर्ला जस्तो जस्तै छ। मिरी नाल्चारुल पहिले मितिलाई वागिन हेस्सया हेन्नन्दे कन्फर्म गरेर भन भनेर भनेको थिएँ नि त भन्ने अर्थ हो। मिरी नाल्चारुल वागिन हेस्सया हेन्नन्दे पहिले मितिलाई कन्फर्म गर्न पर्ने थियो नि त, पछुतो भएछ है यहाँ। छदो छाजा फुल्क्यो, म पनि खोजी हेर्नेछु, म पनि खोजी हेर्नेछु भनेको मिति खोज्ने भयो। नाल्चा मान वागिन आमेन थियो, मिति मात्रै कन्फर्म गरिदिए हुन्छ, नाल्चा मात्रै कन्फर्म गरे हुन्छ। सयो सयो सोबी खिगानी छिनान खसुन, सोबीको छिनादा भएका कुरा चाहिँ फरिसियो फाल्नु सरी। फारो, फारो भने के नि सिधै, अथवा नेपालीमा अर्को शब्द के हुन्छ नि तुरुन्त होइन। यसलाई त अरू के के हुन सक्छ, थाङजाङ, फारो, अस, मन्ज, यसको अर्थ चाहिँ त्यो आउने, पहिला फालिदिइहाल्नुहोस्। कुरिगो अनि त्यसपछि खियानी मिति, मिति हलमा नाम्ची आनुन धेरै नबितेका खसुन कुरा सन्मान आफे सन्मानको अगाडिमा थुगो राखी, त्यहाँ राखी। खियानी मानी मिति बढी भएका नामुन बाँकी भएका कुरा थुइचोको पछाडि चोकमा थुसेयो राख्नु हो।
लामो भएको हुनाले फेरि पढौँ त। सही हो, अवधि बितेका कुरा फारो तुरुन्तै फाल्नुहोस्। अनि अवधि हान भएका अल्मा आन्छी आनुन, अवधि धेरै नभएका, अल्मा नाम्ची आनुन भनेको केही नभएका, केही नभएका है। ल भनेको अल्मा भनेको यो डब्लुएच क्वेसन होइन, डब्लुएच क्वेसन नभएको याल जान्नुहुन्छ, मैले यहाँलाई अस्ति नै पनि भनेको थिएँ है। जस्तो हाम्रो गीतहरूमा नै पाउँछ नि, के कुराको कमी देख्यौ र भन्छ नि, त्यो के कुराको क्वेसन होइन। जस्तो अटो त्यो शिर सजाए, शिर सजाए भन्ने गीत छ नि, त्यसमा पनि क्वेसन आउँछ, तर क्वेसनको अन्तिममा क्वेसन हुँदैन, त्यो एउटा भनाइ हुन्छ। जस्तो नेपालीमा पनि एक दुईवटा म बनाउँछु है त, मैले अस्ति नै भनेको कुरा फेरि मैले यहाँ बनाएँ, एउटै दोहोऱ्याउँदैछु अस्ति नै भनेको कुरा। बाहिर को हुनुहुन्छ भनेर सोध्नुहोस् त मलाई नेपालीमा, को हुनुहुन्छ? त्यो अहिलेको क्वेसन तपाईँहरूको क्वेसन हो, मेरो क्वेसन होइन। अनि कति अब परीक्षाको दिन कति दिन बाँकी छ भनेर सोध्नुहोस् त, कति दिन बाँकी छैन भन्यो भने धेरै दिन बाँकी छैन। खिगानी अल्मा अन्नामसयो भनेको से धेरै दिन बाँकी छैन। परीक्षाको दिन कति दिन बाँकी छ भन्नुहोस् त, भन्नुहोस्। अल्मा नामासयो केही दिन बाँकी छ भन्यो भने फेरि टन्नै बाँकी छ भयो। अहिले चाहिँ अल्मा नामासयो खक्चङ आजी मासयो भन्यो भने टन्न नामासय भयो। अल्मा अन्नामासय भने फेरि धेरै बाँकी छैन भयो, जता अर्थ लगाए नि हुन्छ है। ल यहाँ पनि अलि फोहोर भयो हेरौँ त, यसलाई मैले मेटेर अनि कुरा गरेँ है त। फेरि सही हो, सोबी खिगान भएकोलाई चाहिँ तुरुन्त फाल्ने रे। अनि खियानी अल्मा नाम्ची हानुन मिति धेरै बाँकी नरहेका, जियानले नेगेटिभ बनायो कुरा सम्मानको अगाडिको राखी। खियानी मानी नामुन धेरै बाँकी रहेका कुराहरू चाहिँ पछाडिकोमा राख्नुहोस्। ल अब यसलाई उच्चारण गर्ने नगर्ने ल ठिक छ, पास भयो। क्वेसन हेरौँ न त, क्वेसन त पढ्न पर्छ। छेसोरु नोङजाङ्गे नलते अथके आदेयो, छेसो चाहिँ तरकारी नेङजाङ्गोमा राख्दा कसरी राख्ने? हजुर पहिला चाहिँ के गर्ने रे भन्दाखेरि त्यो किचन तावलले चाहिँ सास बेरेर जिपरमा हालेर राख्ने। कसरी? खै तपाईँले भर्खरै बिर्सिरहेको, ए पखालेपछि र्यापले बेरेर नेङजाङ्गोमा राख्ने। अब तलतिर जाऊँ। दिल्लोबा सिनन छिगो मोर हालको अहिले के गर्नुहुनेछ? पहिला मिति हेर्नुहुन्छ, खिगानुल भागिने हो, खिगानलाई कन्फर्म गर्नुहुन्छ। खिगानी अम्नन खसुल फरिगो, मानिनन खसुल ठुये नखो, फेल्लो सिगानी अम्नन खसुल आप्छोके नआयो, अगाडिकोमा राख्नुहुन्छ। मिति नभएकालाई फाल्ने, बढी भएकालाई पछाडि, कम भएकालाई सबभन्दा अगाडि। अब यो किममा साग किन आधा अरे, साग भने के अरे टुसा आयो रे, चुमुन हेर्दो फेदारी हान्दै हो, चुमुनमा पनि अर्डर हुँदैन रे, डेलिभरी हुँदैन रे, अदुन खोसे ठुदा अँध्यारोमा राख्नु रे। उच्चाङ्गम त खामजाए सागी नास सायमासु अप्सुलकत कथायो 큰일이 나요. 지금 주문해도 배달이 안 될 텐데 어두운 곳에 뒀어야 했는데 죄송해요. अँध्यारोमा राख्न पर्थ्यो, सरी। ल यसलाई पनि भनौँ है, नोङजाङ्गोका खोजाङ नादा। अब यताबाट दुईजनाले कुरा गरौँ है त, यहाँका मान्छेले भन्छ है त, नेङदोङ्गीका खोजाङ नासायो। अब यताकाले भन्छ है, दुईजनाको डायलग बनाऊँ। कुरे हो र ओनुल सुरिरुल मात्क्यदो, अझ यसलाई मैले थपिदिएँ है त, आज सुरीलाई मात्क्यदो भने के हो नि, आज सुरीलाई जिम्मा लगाइदियौँ भने पनि, आज रिपेयरलाई जिम्मा लगायौँ भने पनि नेलकाजिनन हान्नावायो नेङदोङ सिक्फुमी के अरे नोकिया यो पग्लिन्छ, नेङदोङ सिक्फुम चाहिँ पग्लिन्छ है। अनि यताकाले भन्छ मिरी छमगमल हेसाया हेन्नन्दे, मिरी छमगम गरौँला भनेर भनेको। अनि यहाँ यताकाले गाली गर्छ, यो ठुलो मान्छे होला नि त, मालमान हाजी मालको गफ मात्रै नगरेर ठाउँबुथ पछिबाट तोक पारो मिरी मिरी फसायो। यहाँकाले गाली गरे नि त, सामान बिग्रने भएपछि। अनि यहाँकाले फेरि डायलग दियो, कामदारले फेरि बातै बढी मार्छ नि त कामदारले, अझै फामे काजिनन् नेङदोङगोगा खेन्छानन्देयो, हिजो रातिसम्म त ठिकै नै थियो नि त। अनि यता कसले भन्छ क्रम क्रेदो मेल मेल आछिमे बस्यो, दिनदिनै बिहान बिहान हेर्नु। अब कामदारले चाहिँ हिजो राति बिग्रेको अब उठ्दाखेरि त यस्तो छ, मैले के गरौँ भनेको होला है त। ल अब साउन्ड सुनौँ है त, यसको साउन्डको कुरा हो, मिनिङ त हुन्न यसको। यो त हामीले धेरै नै पढेका छौँ। छ आयो भनेदेखि यो थ आयो भने छ हुन्छ भनेर त पढेका छौँ होइन, यसको त हामीलाई पढेका छौँ, तर यो चाहिँ हामीले त्यति नपढेको आयो है त। उच्चारण गर, माझी, खुजी, मिदाजी, खाची, खाची। अब मा यो चाहिँ यो भनेको चाहिँ नेपालीमा जेठो भन्ने अर्थ आउँछ, जेठो। यो चाहिँ भनेको जरुर, खुद जरुर, अवश्य अवश्य। मिदाजी भनेको त अर्थै हुँदैन, जबरजस्ती बनाऊँ भने ढोका बन्द, ढोका बन्द, बन्द ढोका, अझ ढोका बन्द होइन, बन्द ढोका, अझ सरुवा ढोका, सरी सरुवा ढोका, सरुवा ढोका भन्ने। तर यसलाई नटिप्नु होला के, यस्तोलाई चाहिँ परीक्षामा आउन बनाएकै होइन नि है त। मिल्दाबाट घचेट्ने ढोका हो कि, घचेट्ने ढोका भनेको सरुवा ढोका भयो, तर घचेट्ने ढोका भने भए राम्रो अझै। काछी भने के नि, सँगै, हाम के भन्ने भयो के अरे। काछी भनेको त के भनौँ, बारीले, खै बारी मात्रै भनौँ, ले त अलि साह्रै लेख्नै गाह्रो भयो, बारी भनौँ। त्यो त यीको अर्थ चाहिँ धेरै ठाउँमा ले हुन्छ, कहिलेकाहीँ त कुनै पनि सब्जेक्टलाई क्लियर गराउन आएको हुन्छ। हस्, आजको पढाइ यहाँसम्म गरौँ, यहाँसँग बिदा भएँ, नमस्कार।